धरान 9मा छौँ हामी। यहाँनिर केही बेरमै धरान रनले आयोजना गरेको धरान रन सुरु हुन गइरहेको छ। हामी देख्न सक्छौँ यहाँनिर एकदमै हजारौँको सङ्ख्यामा उपस्थित हुनुहुन्छ धावकहरू। राष्ट्रिय स्तरका धावकहरूको पनि हामी उपस्थित देख्न सक्छौँ। केही बेरमै रन सुरु भइरहेको छ, हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। स्टार्टिङ लाइनभन्दा अलिकति ओरतिर छु म, तपाईँहरूलाई राम्ररी दृश्य देखाउन सकौँ भनेर अलिकति ओरतिर उभिरहेको छु। केही बेरमै हामी देख्न सक्छौँ यहाँ आउनुहुनेछ, यही बाटो भएर दगुर्नुहुनेछ धावकहरूले। धरानमा आयोजना गरिएको धरान रनमा आजका ओपनबाट प्रथम हुनुहुनेले 40,000 नगद प्राप्त गर्नुहुनेछ। एकदमै बाटोलाई खाली गरिएको छ यहाँ रनकै लागि भनेर देख्न सक्छौँ हामी। हरेक वर्ष धरान रनले आयोजना गर्ने यस म्याराथनमा म्याराथन सुरु भइसकेको छ। हामी देख्न सक्छौँ तपाईँलाई यो ऐतिहासिक दृश्य हेर्दै हुनुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर धावकहरू आउँदै हुनुहुन्छ। एकदमै यहाँ हामी धेरैभन्दा धेरै मान्छेको भिड देख्न सक्छौँ यहाँनिर। धरानमा हुन गइरहेको यस म्याराथनमा हामी तपाईँलाई धेरैको दृश्य देखाउन सक्छौँ। हजारौँको सङ्ख्यामा हुनुहुन्छ यहाँनिर धावकहरू, एकदमै धेरैभन्दा धेरै हुनुहुन्छ। हामी यहाँनिर देख्न सक्छौँ लगभग 2000भन्दा बढीको उपस्थिति रहेको छ यहाँनिर। यो ओपनको रहेको थियो, अहिले अब फेरि आउँदैछ अन्डर 16को। अब हामी देख्न सक्छौँ यहाँनिर पछाडिबाट आउँदै हुनुहुन्छ अन्डर 16का प्रतियोगीहरू पनि यहाँनिर। के बालक, के युवा, के वृद्ध भन्दै धरान रनले एकदमै स्वास्थ्यका लागि दगुर्नुपर्छ भन्दै यहाँ यस म्याराथन आयोजना गरेको छ धरानमा। धरान रन समूहले आयोजना गरेको यो म्याराथनमा यहाँ हामी देख्न सक्छौँ एकदमै सानो उमेर समूहको पनि हुनुहुन्छ, भेटरान हुनुहुन्छ, के बालक, के वृद्ध, के युवा। देख्न सक्छौँ एकदमै धेरै हुनुहुन्छ, एकदमै धेरै। देख्न सक्छौँ हामी यहाँ एकदमै वृद्ध पनि कुदिरहनु भएको छ। कुद्नका लागि उमेरले केही पनि गर्दैन भन्ने यहाँ उदाहरण देख्न सक्छौँ हामी।